अब युट्युबबाट एक रुपियाँ पनि पैसा कमाइ हुँदैन है साथी हो मेरो चाहिँ। अनि त्यस पछाडि तपाईहरुले पनि त्यो गल्ती गर्नुभयो भने युट्युबबाट अहिले मात्र होइन सधैँभरिको लागि नै बिदा हुन्छ, एक रुपियाँ पैसा कमिँदैन। यो चाहिँ युट्युबको चाहिँ 2025 को यो नयाँ पोलिसी रहेछ, युट्युब पार्टनर पोलिसी हैन। यसमा चाहिँ यो नियम लागू भएको रहेछ। के कारणले भयो त? यो भिडियो एकदम छोटो छ, बनाएर चाहिँ मैले छोटो बनाएर चाहिँ तपाईहरुलाई देखाउँदैछु। अवश्य हेर्नुहोला, सानोतिनो युट्युबर, नयाँ युट्युबर, पुरानो युट्युबर, ठुला ठुला धेरै धेरै सब्सक्राइबर भएको युट्युबर सबैलाई काम लाग्छ। मैले त भोगेँ। अब मेरो च्यानल चाहिँ डिमोनिटाइज भयो हैन, युट्युबले चाहिँ अहिले नै सस्पेन्ड गरिदिएको। मेरो पनि सानोतिनो त च्यानल भन्न मिल्दैन, किन भन्दाखेरि चाहिँ 65,000 भन्दा धेरै चाहिँ माथि सब्सक्राइबर भएको च्यानल हो। अनि नयाँ युट्युबरहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। अनि एकदमै पुराना पुराना युट्युबरहरूलाई जसलाई यो नियमहरू थाहा छैन उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। भिडियो एकदम छोटो बनाउँछु म, धेरै गफ गर्दिनँ। अनि त्यस पछाडि यसरी चाहिँ यो युट्युबले डिमोनिटाइज गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईबाट अथवा मबाट खोलिएको कुनै पनि च्यानल भविष्यमा मोनिटाइज हुँदैन। एक रुपियाँ पनि तपाईले कमाउन सक्नुहुन्न, मैले पनि कमाउन सक्दिनँ। के चाहिँ रहेछ त त्यस्तो कारण भन्दाखेरि चाहिँ due to the related channel suspend, due to the related channel भनेर चाहिँ यो युट्युबको नयाँ 2025 को नयाँ पोलिसी रहेछ। अलिकति मैले सुनेको थिएँ, तर अन्य अन्य कारणले चाहिँ होला भन्ने सोचेको थिएँ। तर अहिले चाहिँ मैले आफ्नै च्यानल चाहिँ डिमोनिटाइज भएर चाहिँ भएको छु। अनि त्यसमा चाहिँ demonetize due to the related channel भनेर चाहिँ रिजन आउँछ र तपाईँको कमाइ भइरहेको युट्युब च्यानललाई ठप्पै बन्द गरिदिन्छ। अनि त्यस पछाडि म त चलो अहिले विदेशमा छु होइन, केही छैन। अनि योभन्दा अगाडिको कमाएको पैसाहरू पनि ब्याङ्क ब्यालेन्स छ, केही छैन। तर जसले चाहिँ युट्युबमा मेरो लाइफ बनाउँछु होइन, यसैमा क्यारियर बनाउँछु, फ्युचर छ, त्यसैबाट कमाएको पैसाले चाहिँ होइन आफ्नो परिवारहरूलाई चाहिँ होइन परिवारहरू पाल्ने अथवा फ्युचरहरू बनाउने त्यस्तो सपना देख्नु भएको छ नि। अनि यो नियमले चाहिँ तपाईँको क्यारियर एकदम बर्बाद बनाइदिन सक्छ है। के हुँदो रहेछ भन्दाखेरि चाहिँ युट्युब च्यानलमा चाहिँ तपाईँले एउटा मात्र च्यानल चलाउन सक्नुहुने रहेछ। तपाईँबाट खोलिएको कुनै पनि अरू च्यानल छ भने त्यो चाहिँ रिलेटेड च्यानल भनेर चाहिँ तपाईँको जुन पैसा कमाइराखेको च्यानल हुन्छ नि त्यो त डिमोनिटाइज गरिदिन्छ। ती सबै तपाईँबाट खोलिएको जुनसुकै च्यानल पनि त्यो चाहिँ डिमोनिटाइज हुन्छ र भविष्यमा कहिले पनि तपाईँले चाहिँ युट्युबबाट पैसा कमाउन सक्नुहुन्न, तपाईँको क्यारियरै बर्बाद हुन्छ। तपाईँको भोइस हैन, अनि त्यस पछाडि तपाईँको भोइस अनि तपाईँको डकुमेन्ट कुनै पनि तपाईँले खोलेको च्यानलहरू चाहिँ त्यो चाहिँ डिमोनिटाइज हुन्छ, ध्यान राख्नुहोला। त्यही भएर मैले चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ धेरै वर्ष पहिले चाहिँ एउटा च्यानल खोलेको थिएँ, त्यसमा चाहिँ गाउँघरतिरकै होइन भिडियोहरू लगाउँथेँ। अनि त्यस पछाडि यो चाहिँ नयाँ च्यानल थियो, 2024 को अन्तिम अन्तिमतिर खोलेर चाहिँ 2025 मा त मोनिटाइज भइसकेको च्यानल हो यो मेरो चाहिँ। अनि अहिलेको नियमअनुसार चाहिँ 2025 को युट्युबको नियमअनुसार चाहिँ एकजना मान्छेले एकभन्दा धेरै च्यानलहरू खोल्न पाइँदो रहेछ। त्यसमा चाहिँ सिमिलर रिलेटेड च्यानल भनेर चाहिँ तपाईँको सबै च्यानलहरू चाहिँ ध्वस्तै बनाइदिँदो रहेछ, बर्बाद। तपाईँले पुरा क्यामेरा, जस्तो मैले लाखौँको क्यामेराहरू रुममा थुपारेको छु होइन, पछि युट्युबबाट चाहिँ नेपालको विभिन्न अधिराज्यहरूमा गएर घुमेर त्यहाँको प्राकृतिक दृश्यहरू होइन सबै चाहिँ समेटेर चाहिँ तपाईँहरूलाई देखाउला भन्ने सोचेको थिएँ। त्यस्तै कतिपयजनाले त्यस्तै सोच्नु भएको छ, युट्युबको चाहिँ एउटा क्यारियर बनाएर चाहिँ फ्युचरमा चाहिँ म यहीसँग युट्युबसँगै संलग्न भएर यहीसँग काम गरेर चाहिँ केही फ्युचर स्कोप बनाउँछु भन्ने सोच्नु भएको छ भने आजै तपाईँबाट चाहिँ खोलिएको कुनै पनि च्यानलहरू छ, त्यही च्यानलहरूलाई तुरन्तै डिलिट गरिदिनु होला, मैले जस्तो दुःख नपाउनु होला, होइन। अनि त्यही हो, लास्टमा फाइनल्ली के भन्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँबाट खोलिएको अन्य धेरै च्यानलहरू छ भने तुरन्तै त्यसलाई डिलिट गर्नुहोला, अनि मात्र तपाईँले मोनिटाइजेसनको लागि एप्लाई गर्नुहोला। अनि एउटै टेलिफोन नम्बरबाट, एउटै मोबाइल नम्बरबाट चाहिँ तपाईँले धेरै जिमेल आइडी खोल्नु भएको छ र अनि त्यही जिमेल आइडीबाट चाहिँ युट्युब च्यानलहरू खोल्नु भएको छ भने पनि त्यो अटोमेटिक युट्युबले चाहिँ सस्पेन्ड गरिदिन्छ है, ध्यान दिनु होला भन्दै आजको यो भिडियोको अन्तिम चरणमा छु, होइन। यो भिडियो अवश्य पनि तपाईँलाई काम लाग्छ होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि अन्य अन्य युट्युबहरू अब त्यसमा के के अरू अप्सन आएछ पछि अपडेट हुनेछु। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँबाट चाहिँ धेरै च्यानल चाहिँ नचलाउनु होला। युट्युबको नयाँ पोलिसीले गर्दाखेरि सबै च्यानलहरू डिमोनिटाइज गरिदिन्छ। अनि तपाईँको भोइस, तपाईँको फेस, तपाईँको आइडी लागेको कुनै पनि च्यानलहरू जति पनि तपाईँले खोल्नु भएको छ सबै डिमोनिटाइज हुन्छ। भविष्यमा कहिले पनि तपाईँले युट्युबबाट चाहिँ आफ्नो क्यारियर बनाउन सक्नुहुन्न। उही मनोरञ्जनको लागि तपाईँले चाहिँ भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ, तर त्यसबाट चाहिँ कहिले पनि पैसा कमाउन सक्नुहुन्न। अनि त्यस्तो तपाईँले पुराना युट्युबर साथीहरूले पनि धेरै युट्युब च्यानल खोल्नु भएको छ, एक वा एकभन्दा बढी, एउटा त समस्या रहेनछ, एकभन्दा बढी च्यानल छ भने जुन चाहिँ तपाईँलाई उपयुक्त हुन्छ होइन, त्यो चाहिँ राख्नुहोला। अन्य च्यानलहरू तुरन्तै how to delete YouTube channel भनेर चाहिँ गुगलमा जानु होला, त्यसबाट सर्च गरेर चाहिँ अनि त्यस पछाडि त्यही अप्सनलाई चाहिँ फलो गर्दै गर्दै गएर चाहिँ तपाईँले आफ्नो युट्युब च्यानल तुरन्तै डिलिट गर्नु होला। मात्र एउटा चलाउनु हो भने केही समस्या हुँदैन, नत्र मेरो जस्तै हाल हुन्छ। Thank you, wish you all the best, धन्यवाद।